सरलाई स्वागत छ ह्याप्पी एफएममा।
धन्यवाद।
हाल विश्वभर त्रासको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको जुन नेपालमा पनि यसको त्रास बढिरहेको छ, यस विषयमा गण्डकी प्रदेशमा कोरोनाको प्रभावलाई यहाँहरूले कसरी हेर्नुभएको छ?
स्वाभाविक रूपमा चाहिँ तपाईँले भने जस्तै हामी कोरोना भाइरसको जुन विश्वव्यापी सङ्क्रमण छ त्यसले चाहिँ नेपाललाई पनि एउटा तरङ्गित बनाएको छ र हाम्रा संरचनाहरू, हाम्रो क्षमताहरू कोरोनाको सङ्क्रमणको विरुद्धमा चाहिँ एकीकृत गर्नुपर्ने आवश्यकता छ। र गण्डकी प्रदेशको कुराकानी गर्ने हो भनेदेखि गण्डकी प्रदेशमा मात्रै होइन, यो चाहिँ नेपालभरि एउटा मात्रै केस जनवरी को 13 तारिकमा चाहिँ देखिएको थियो र चाहिँ यो 24 तारिकसम्म यो निको भएर चाहिँ ठिक भइसकेको अवस्था छ। अहिले मैले तपाईँसँग कुराकानी गरेको अवस्थामा नेपालभरि कुनै पनि एउटा पनि केस छैन।
नेपालमा यो कोरोना भाइरस नलागिरहेको अवस्थामा यसका पूर्व तयारीका लागि चाहिँ गण्डकी प्रदेश सरकारको चाहिँ कस्तो तयारी रहेको छ?
एकदमै राम्रो कुराकानी गर्नुभयो। हामीले गण्डकी प्रदेश सरकार कोरोना विरुद्धको लडाइँमा एकजुट भएर लागेको छ। यहाँ के सरकार, के नागरिक समाज, के मिडिया, तपाईँ हामी सबैले यसलाई साझा समस्याको रूपमा लिएको छौँ र हामी सबैजनाहरू, सबै पक्षहरू एउटै पेजमा छौँ र हामी एकीकृत भएर लागेको छौँ। यो लाग्ने क्रममा हामीले भनौँ तपाईँलाई गण्डकी प्रदेशको खास गरी यो मुख्यालय भएको ठाउँ पोखरामा हामीले चाहिँ 90वटा चाहिँ बेडहरूको चाहिँ आइसोलेसन गर्नको लागि चाहिँ कमिटमेन्ट पाएको छौँ। तिनीहरूमध्ये हाम्रो गण्डकी यो Pokhara academy of health sciences Gandaki hospital भन्छौँ, त्यहाँ चाहिँ 10वटा बेड, गण्डकी मेडिकल कलेजमा 15वटा बेड, मणिपाल मेडिकल कलेजमा 15वटा बेड, चरक मेमोरियल हस्पिटलमा 30वटा बेड र जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा चाहिँ 20वटा बेड गरेर हामीसँग अहिले 90वटा आइसोलेसन बेडको चाहिँ तयारी अवस्थामा छ भनेदेखि निकट भविष्यमा गण्डकी प्रदेश सरकारले एउटा डेडिकेटेड एउटा सङ्क्रामक रोग नियन्त्रण केन्द्रको रूपमा चाहिँ तोक्दैछ भनेदेखि हामीले आइसोलेसन गर्नको लागि क्वारेन्टाइनको अवस्थामा चाहिँ हामीले चाहिँ सुविधा सम्पन्न ठाउँ चाहिँ एउटा खोजिराखेको छौँ र निकट भविष्यमा चाहिँ सरकारले त्यो तोक्दैछ। र यसै गरी यो त भयो तोकिएका हस्पिटलहरूको सङ्ख्या भनेदेखि हामीले यी तोकिएका हस्पिटलहरूबाट सबभन्दा पहिलो काम भनेको चाहिँ शङ्कास्पद बिरामीको चाहिँ नमुना सङ्कलन गर्ने हो। त्यो नमुना सङ्कलन गर्नको लागि चाहिँ प्रयोगशाला कर्मीहरूलाई चाहिँ हामीले 30 जनालाई तालिम दिइसकेको छौँ। अनि यो विभिन्न ठाउँहरूमा चाहिँ हेल्थ डेस्कमा बस्ने कर्मचारीहरूलाई तालिम दिइसकेको छौँ। जस्तो नवलपुरमै पनि हामीले त्रिवेणीमा चाहिँ एउटा हेल्थ डेस्कको स्थापना भएको छ भनेदेखि के तराई के पहाडी जिल्ला, उदाहरणको लागि हिमाली जिल्ला मुस्ताङमा पनि मुक्तिनाथमा, जोमसोममा, घाँसामा हामीले यो हेल्थ डेस्कहरू स्थापना गरेका छौँ। त्यही पोखरामा मात्रै होइन कि गण्डकी प्रदेश सरकारको पहुँच हरेक जिल्लामा पहुँच छ र चाहिँ हाम्रो क्षमता, हाम्रो रिसोर्स, हाम्रो अनुभवको आधारमा हामीले अहोरात्र खटिराखेका छौँ। त्यही भएर चाहिँ गण्डकी प्रदेश सरकारको चाहिँ अबको चुनौती भनेको चाहिँ यो व्यक्तिगत सुरक्षा सामग्रीहरूको जोहो गर्ने, जोडजाम गर्ने, हाम्रा बोर्डरहरूमा हाम्रो उपस्थिति मजबुती बनाउने र हाम्रा बोर्डरहरूलाई सुरक्षित बनाउने र हाम्रा हस्पिटलहरूलाई चाहिँ अझ मजबुतीका साथ चाहिँ ट्रेनिङ दिने र रिसोर्स चाहिँ भरिपूर्ण गराउने काम छ, त्यसमा हामी लागिराखेको छौँ।
डाक्टर साहब, पछिल्लो समय यो सुन्नमा आएको कोरोना भाइरसको पूर्व तयारीको लागि अथवा लागिसकेपछि पनि यो सेल्फ क्वारेन्टाइनमा बस्ने भनेको सुनिएको छ। यति बेला हामीलाई सुन्ने श्रोताहरूलाई बुझाइदिनुहोस् न, यो सेल्फ क्वारेन्टाइन भनेको के हो र यसमा चाहिँ घरमै बसेर पनि आफ्नो सुरक्षा कसरी गर्न सकिन्छ?
हजुर, मैले तपाईँलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। मैले यहाँनिर चाहिँ हाम्रो श्रोताजीहरूलाई चाहिँ जानकारी गराउनु पर्ने विषय के छ भनेदेखि क्वारेन्टाइन भनेको के हो र आइसोलेसन भनेको के हो, यो विषय बुझाउन चाहिँ जरुरी छ। यसमा चाहिँ क्वारेन्टाइन भनेको के हो भनेदेखि यस्तो वातावरण हो क्वारेन्टाइन भनेको जहाँ स्वस्थ मान्छेहरू तर शङ्का लागेको मान्छेहरूलाई चाहिँ त्यहाँ राखिन्छ र सर्टेन पिरियडसम्म, जस्तो हामीले खरिपाटी काठमाडौँमा नेपाल सरकारले गर्यो 14 दिनसम्म राख्ने र त्यहाँ दिनौँ जसो चाहिँ निगरानी बढाउने, निगरानी नियमित गर्ने र चाहिँ शङ्का लाग्यो भनेदेखि टेस्ट गर्ने र कुनै पोजिटिभ देखियो भनेदेखि अनि आइसोलेसनमा लगाइन्छ। आइसोलेसन भनेको चाहिँ अलग्याउने मात्रै होइन कि अहिलेको यो केसको सन्दर्भमा चाहिँ आइसोलेसन भनेको एउटा हस्पिटलको इन्भाइरोमेन्ट हो जहाँ यो केयर गरिन्छ, हस्पिटलको इन्भाइरोमेन्टमा चाहिँ उपचार र केयर गरिन्छ, त्यस्तोलाई आइसोलेसन भनिन्छ भनेदेखि हामीले अहिले चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ यो क्वारेन्टाइनको व्यवस्थाको लागि चाहिँ एउटा संरचना घोषणा गर्दैछौँ भनेदेखि यो आइसोलेसनको लागि चाहिँ अहिले जहाँ बिरामी आयो त्यहाँ चाहिँ नमुना सङ्कलन गर्नको लागि चाहिँ पोखरामा चाहिँ 90वटा बेड जुन मैले भने ती हस्पिटलहरूमा हामीले प्रयोगशाला कर्मीहरूलाई पनि तालिम दिएर उहाँले चाहिँ स्याम्पल लिन सक्नुहुन्छ। उदाहरणको लागि हामी अहिलेसम्म पोखरा, म्याग्दी र विभिन्न हस्पिटलहरूबाट चाहिँ हामीले 6वटा स्याम्पलहरू चाहिँ काठमाडौँ परीक्षणको लागि पठाएको छौँ र सबै स्याम्पलहरूको टेस्टबाट के थाहा छ भनेदेखि यो सबै केसहरूमा चाहिँ कोरोना भाइरस छैन भन्ने कुरो प्रमाणित आएको छ। मैले यहाँलाई फेरि जानकारी गराउँ, कोरोना भाइरस भनेर यति धेरै आतङ्कित हुनु पर्ने आवश्यकता नै छैन। कोरोना भाइरस भनेको यो सामान्य रुगाखोकी जस्तो हो। यसको डरलाग्दो प्रकृति भनेको चाहिँ के हो भनेदेखि यो छोटो समयमा 31 डिसेम्बरबाट अहिलेसम्मको लगभग 2-2.5 महिनाको पिरियडमा चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ यो फैलिएको जुन यसले आकार लिएको छ त्यो सबभन्दा डरलाग्दो अवस्था हो भनेदेखि रोगको प्रकृतिको हिसाबले हाम्रो जनमानसमा, हाम्रो जनसमुदायमा, हाम्रो घर परिवारमा यति सन्तास आउनु हुँदैन। यो रोग लागेका लगभग 1,50,000 भन्दा बढी विश्वभरिका यो मानिसहरूमध्ये लगभग 80,000 मान्छेहरू चाहिँ निको भएर आफ्नो काम सुरु गरिसकेका छन्। त्यही भएर मैले चाइनाको कुराकानी गरौँ। चाइनामा गएको 48 घन्टामा कुनै पनि केस छैन भनेर त्यहाँको स्वास्थ्यका अधिकारीहरूले भनेका छन्। अब चाइनाको केसको नयाँ केस आउने सम्भावना अब जिरो भइसकेका छ भनेदेखि हामी ढुक्क भएर बसौँ। हाम्रा क्रियाकलापहरू चाहिँ संयमित हुनुपर्छ, जस्तो हाम्रो बोर्डरलाई चाहिँ सुरक्षित बनाउनुपर्छ र व्यक्तिगत रूपमा हामीले हेर्दाखेरि हात सफा गर्नुपर्छ। दिनको कम्तीमा 6-7 पटक सफा पानीले, साबुन पानीले चाहिँ मिची मिची धोयो भनेदेखि त्यसको जोखिमबाट हामी बच्न सकिन्छ अथवा सङ्क्रमण रोग लाग्ने जोखिम चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेदेखि हाच्छिउँ गर्दा, खोक्दा हामीले चाहिँ यो खोकाइलाई चाहिँ सुरक्षित गर्न टिस्यु प्रयोग गर्ने अथवा रुमाल प्रयोग गर्ने अथवा हुँदैन भने यो बाउलाले चाहिँ छोपेर चाहिँ फैलाउन दिनु हुँदैन भनेदेखि कसैलाई यस्तो रोग लागेको छ, यसको सङ्क्रामक रोग यो कोरोना भाइरसको चाहिँ लक्षण भनेर चाहिँ ज्वरो आएको हुनुपर्छ, खोकी लागेको हुनुपर्छ र श्वास प्रश्वासमा समस्या भएको हुनुपर्छ। यति चिजले मात्रै सबैलाई कोरोना लागेको भन्ने हुँदै हुँदैन, हुँदै हुँदैन। हामीले अहिले गाउँमा, हाम्रै गाउँमा अथवा पोखरामा, नवलपुरमा, गैँडाकोटमा कसैलाई ज्वरो आएको हुनसक्छ, खोकी लागेको हुनसक्छ, श्वास प्रश्वासमा समस्या आएको हुन, यो कोरोना भनेर जोडिनु हुँदैन। तर त्यहाँनिर चौथो कुरा के हुनुपर्छ भनेदेखि यदि कोही मान्छे इन्डियाको दिल्लीबाट आएर चाहिँ त्यहाँ दिल्लीबाट यात्रा गरेको चाहिँ सम्पर्क बन्छ अथवा चाइनाबाट, जापानबाट, कोरियाबाट, इरानबाट, इटालीबाट आएको सम्पर्क बन्छ भनेदेखि त्यो जोडिएको अवस्थामा यो कोरोना हो कि भनेर चाहिँ शङ्का गर्नुपर्छ। भइहाल्यो भने पनि आकाशै खस्ने केही पनि छैन। 100 जना मध्ये 97-98 जना मान्छेहरू चाहिँ निको भएर काममा जान सकिन्छ। त्यही भएर चाहिँ चिन्ता नगरौँ। खास गरी गण्डकी प्रदेश सरकार हाम्रा जनताहरूलाई सुरक्षित बनाउनको लागि चाहिँ के सरकारी स्वास्थ्यका निकाय, के प्रशासन, के अरू सबै मन्त्रालय, टोटल गण्डकी प्रदेश सरकार, सबै मन्त्रालयहरू, खास गरी सामाजिक विकास मन्त्रालयको यसको अगुवाईले चाहिँ गण्डकी प्रदेशको नागरिकलाई चाहिँ सुरक्षा गर्नको लागि चाहिँ एकबद्ध भएको छ। अहिले हाम्रो नम्बर 1 प्रायोरिटी, भले हाम्रो देशमा कुनै एउटा केस पनि छैन, एउटा केस पनि छैन, प्रार्थना गरौँ एउटा केस हुने पनि छैन, तर हाम्रो तयारीको हिसाबले हेर्ने हो भनेदेखि हामी युद्धमा भए चाहिँ गरेर काम गरेको छौँ। त्यही भएर चाहिँ हामी विनम्रताका साथ आग्रह गर्छौँ कि हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले यसमा धेरै तरङ्गित हुनु जरुरी छैन। भलै यसको कारणले चाहिँ हाम्रो बजारहरू तरङ्गित भएको छ, बजारमा हाम्रो उपलब्ध हुनुपर्ने चिजहरू चाहिँ पाउन छोडिसकेका छ, त्यो एकदमै गलत हो। अनि अर्को मैले भन्नै पर्ने कुरा के छ भनेदेखि मास्क लगाउने कुरा जुन छ, हामीले स्वस्थ मान्छेले मास्क लगाउनु पर्दैन। दुई किसिमको मान्छेले मास्क लगाउनु पर्छ। एउटा जसलाई रुगाखोकी लागेको छ, ज्वरो आएको छ अथवा यस्तो अरू कुनै समस्या छ भने त्यो उहाँबाट चाहिँ अरूमा नफैलियोस् भनेर चाहिँ मास्क लगाउनु पर्छ भनेदेखि यस्तो सङ्क्रामक रोग लागेको मान्छेहरूलाई चाहिँ सेवा गर्ने स्वास्थ्य कर्मीहरूले चाहिँ मास्क लगाउनुपर्छ। सामान्य स्वस्थ मान्छेहरूले चाहिँ मास्क लगाउनु जरुरी छैन। तपाईँले हामीले स्वस्थ मान्छेले मास्क लगायौँ भनेदेखि त्यो श्वास प्रश्वासबाट पनि मास्क ओसिलो हुने, त्यसबाट समस्या हुन सक्छ, त्यो जरुरी नै छैन। हामीले त्यही भएर मास्कलाई आवश्यकताभन्दा बढी यसलाई चाहिँ प्राथमिकता दिनु हुँदैन र हामीले यसबाट बच्नको लागि चाहिँ हाम्रा व्यवहारहरू सुधार्नुपर्छ।
भिडभाडमा नजाने, अनावश्यक रूपमा यात्रा नगर्ने र यो पशुपक्षीजन्य खानेकुराहरू जस्तो माछा मासु अन्डाहरू चाहिँ राम्रोसँग पकाएर खाने गर्नुपर्छ। र खास गरी हामीले पशुपक्षीहरूसँग चाहिँ सम्पर्कमा नआउनुहोस् भन्ने भन्छौँ, तर यसको मतलब यो होइन कि हाम्रा गाईहरू भैँसीहरू दुहुन पनि जानु हुँदैन भन्ने पनि होइन। त्यही भएर हामीले नागरिकहरूलाई चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ उहाँलाई आश्वस्त पार्नुपर्छ। आश्वस्त पार्नको लागि यो भने होइन कि यो फ्याक्ट नै यही हो कि हामीले चिन्ता गर्नुपर्ने अवस्था नै छैन। तपाईँहरूको पछाडि सरकार छ, तपाईँहरूको पछाडि नागरिक समाज छ, तपाईँको पछाडि चाहिँ मिडिया छ। त्यही भएर मिडिया, नागरिक समाज, सरकार एक भएर एक मना भएर एउटै रूपमा चाहिँ हामी यसको कोरोनाको विरुद्धको लडाइँमा हामी एकत्रित भएको छौँ। त्यही भएर म आश्वस्त पार्न चाहन्छु गण्डकी प्रदेशमा बस्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामीले चिन्ता नगरौँ। हामीले यसको बारेमा हामी तयारी गर्दैछौँ। भलै हाम्रा सीमाहरू छन्, हाम्रा तयारीहरू पर्याप्त नहोलान्, हाम्रा उपलब्धिहरू चाहिँ यहाँले अपेक्षा गरे अनुसार नहोलान्, तर चाहिँ हाम्रो क्षमता, हाम्रो स्रोत साधन र हाम्रो टेक्नोलोजी प्रविधि जुन हामीसँग छ र हाम्रो अनुभव छ, त्यसको आधारमा हामीले यहाँले अपेक्षा गरे अनुसारको चाहिँ उपलब्धता, सबै सेवाहरू उपलब्ध नहुन सक्छन्। तर हाम्रो अहोरात्र खटाइले चाहिँ हामीसँग जे छ त्यसमा अब्बल हिसाबले चाहिँ हामीले काम गरेको छौँ।
हुन्छ विनोद सर, तपाईँको समय र संवादलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।